समिति कार्यदलका सदस्य एवं धिमाल विकास संस्थाका उपाध्यक्ष आदरणीय केदार कुमारज्यूलाई यो जनप्रदर्शनलाई सम्बोधन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
आज यो विशाल जनप्रदर्शन कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने सञ्चालक किराँत याक्थुम चुम्लुङ प्रदेश नम्बर 1 का मुख्य सचिव नरेन्द्र केरुङज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो विशाल जनसभा कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रमलाई नजिकबाट निहाल्नको लागि पाल्नुहुने तमाम सम्पूर्ण पहिचान पक्षधर, पहिचानवादी र न्यायप्रेमी महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट तपाईहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय लिम्बुवान, जय किराँत। हामीले लिम्बुवानले आन्दोलन उठाइरहँदा, किराँतले आन्दोलन उठाइरहँदा, मधेसले आन्दोलन उठाइरहँदा र थरुवटले आन्दोलन उठाइरहँदा हामीले एउटै आवाज बोलिरहेका थियौँ कि यो देशमा यहाँका तमाम आदिवासी जनजातिहरूलाई, मधेसी समुदायलाई, यहाँका दलितहरूलाई सम्बोधन गर्नको लागि एउटै मात्रै असल शासन पद्धति, त्यो असल शासन पद्धति भनेको संघीय शासन पद्धति हो भनेर हामीले विगत लामो समयदेखि त्यो विषयमा आन्दोलन गर्दै आइरहेका थियौँ। र आज नेपालको संविधान 2072 ले जारी गर्यो संविधान, र संविधान जारी गरिरहँदाखेरि यो देशमा भूमाफियाहरूले आफूले जसरी नाफाको लागि जमिनलाई टुक्रा टुक्रा पारेर नाफा फोहोरको लागि, नाफाको लागि जसरी जमिनलाई टुक्रा टुक्रा पारे, त्यसरी नै यहाँका शासकहरूले सधैँ आफू शासन गर्न पाऊँ भन्ने उद्देश्यका साथ संघीय संरचनामा जाँदाखेरि आफू मात्रै शासक हुन पाऊँ भनेर संघीय संरचना निर्माण गरे। त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। र यो सात प्रदेश यो नेपाललाई सुहाउँदो किसिमको यो संरचना होइन, नेपाललाई यो सात प्रदेशले सम्बोधन गर्दैन भनेर तमाम यहाँका आदिवासी जनजातिहरूले, उत्पीडित समुदायहरूले भनिसकेको छ। यति मात्र होइन, नेपालका विज्ञ समूहहरूले पनि यो विषयमा कम्तीमा नेपालमा 11वटा प्रदेश निर्माण गर्दाखेरि मात्रै यहाँका भाषाको, यहाँको संस्कृतिको, यहाँका जातिहरूलाई सम्बोधन हुन्छ, न्याय हुन्छ भनेर सुझाव दिइसकेको अवस्था हो। तर नेपालका शासकहरूले त्यसो गर्न मानेनन् र आज नेपालमा 7वटा प्रदेश मध्ये 6वटा प्रदेशको नामकरण भइसकेको अवस्था हो। त्यसमध्ये पनि 5वटा प्रदेशको नामहरू कुनै खोलाको नामबाट राखेका छन्, कुनै भूगोलको नामबाट राखेका छन्। हामीलाई लागिराखेको छ यो देशमा गण्डकी भन्ने नदीले कहिले पनि गण्डकी प्रदेश बना भनेर आन्दोलन गरेन र सुदूरपश्चिम भन्ने त्यो भूगोलले हामीले सुदूरपश्चिम प्रदेश चाहिन्छ भनेर त्यो भूगोलले कहिले पनि आन्दोलन गरेन। तर यहाँ लिम्बुवान आन्दोलन भइरहँदा, किराँत आन्दोलन भइरहँदा, थरुवट आन्दोलन भइरहँदा यहाँका जनताहरूले ती मागहरूमा राखिरहँदाखेरि जनताको माग पुरा गरिँदैन, भूगोलको माग पुरा गरिन्छ, नदीको नाम माग पुरा गरिन्छ। त्यसको विरुद्धमा हो यो हाम्रो आन्दोलन। आम तमाम जनसमुदायहरूलाई हामी त्यो अवगत गराउन चाहन्छौँ र म स्मरण गराउन चाहन्छु, हो यो प्रदेश नम्बर 1 को पहिलो मुख्यमन्त्री सौभाग्यशाली शेरधन राई बन्नुभयो। त्यो शेरधन राईलाई मुख्यमन्त्री बनाउने मौका दिने भनेको यही लिम्बुवान आन्दोलन हो, यही किराँत आन्दोलन हो, यही मधेस आन्दोलन हो। तर आज मैले दुःखका साथ भन्नुपर्छ, शेरधन राईज्यूले कम्तीमा 3.5 वर्ष शासन गर्नुभयो। त्यो सन्दर्भमा यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान राख्नुपर्छ, किराँत राख्नुपर्छ, लिम्बुवान किराँत राख्नुपर्छ भनेर कोहीले पनि उच्चारण गर्नु भएन। जुन आन्दोलनले उहाँलाई मुख्यमन्त्री बनाउनु भयो त्यो आन्दोलनलाई उहाँले बिर्सिनु भयो। जसको फलस्वरूप 3 वर्ष पछाडि उहाँ आफै त्यो कुर्सीबाट हट्न बाध्य हुनुभयो। यसको लागि हामी तमाम आदिवासी जनजातिहरू मात्र होइन, यहाँको उत्पीडित समुदायहरू चाहिँ आवाज बुलन्द गरेर अगाडि बढ्नको विकल्प छैन। र म सम्झन चाहन्छु, मलाई स्मरण छ जतिखेर हिमालसेन चेम्जोङले लिम्बुवानको लागि आन्दोलन गरिरहँदाखेरि त्यो लिम्बुवान आन्दोलनमा महावीर धिमालहरूले सहयोग, समर्थन र अगुवाको भूमिका निर्वाह गरिरहेका थिए। आज पनि लिम्बुवान आन्दोलन बढिराखेको छ, किराँत आन्दोलन बढिराखेको छ। यो आन्दोलनमा बाङ्गाई जस्तो धिमालको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। जबसम्म यो प्रदेश नम्बर 1 को नामाकरण लिम्बुवान किराँत अथवा किराँत लिम्बुवान हुँदैन तबसम्म हामी हाम्रो आन्दोलनलाई अगाडि बढाइरहने उद्घोष गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय लिम्बुवान, जय किराँत।
नेपाली कांग्रेसका युवा नेता एवं नेपाली कांग्रेस पहिचानवादी संघर्ष समितिका सचिव सुशील राईज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अध्यक्षता गरिरहनुहुने लिम्बुवान किराँत सङ्घर्ष समितिका अध्यक्षज्यू, आजको यो ऐतिहासिक र विशाल पहिचानवादीहरूको, यो भूमिपुत्रहरूको, यो भूमि, यो जमिन, यहाँको सभ्यता, यहाँको संस्कृतिका सन्ततिहरूको पहिचानको मुद्दामा विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट पाल्नुभएका तपाई तमाम पहिचानवादी जनसमुदायप्रति नेपाली कांग्रेस पार्टीको तर्फबाट र नेपाली कांग्रेस पार्टीभित्र पनि पहिचानको पक्षमा वकालत गरिरहेका, पहिचानको पक्षमा उभिएका हामी पहिचानवादी कांग्रेसीहरूको तर्फबाट हार्दिक जय नेपाल, जय नेपाल। आज प्रदेश नम्बर 1 को नामकरणको विषय उठेको छ। आज प्रदेश नामकरणको विषय प्रदेश नम्बर 1 मा आइसक्दा यहाँभन्दा पश्चिमका हाम्रा प्रदेशहरूको नामकरण हुन सकेन। हाम्रा त्यहाँका आदिवासी जनजाति जसको इतिहास थियो, जसको सभ्यता थियो, जसको पहिचान थियो, उहाँहरूलाई गलाइयो। तामसालिङ थियो, तमुवान थियो, मगरात थियो, नेवा थियो, त्यहाँ गलाइयो। तर आज यो प्रदेश नामाकरणको सवाल हामी लिम्बुवानवासी, हामी किराँत भूमिका बासिन्दाहरूको यो माटोसँग सम्म आइपुग्दा फेरि पनि हाम्रो पहिचानलाई खोज्ने दुस्साहस गरिँदैछ। आज हामीले हाम्रो यो भूमिमा हाम्रो अस्तित्वको कुरा गर्दै गर्दा, हाम्रो परिचयको कुरा गर्दै गर्दा हामीलाई जातिवादीको बद्ध लाछना लगाइँदैछ। हामीलाई हाम्रो यो किराँत सभ्यता, लिम्बुवान सभ्यता आजभन्दा 5000 वर्षभन्दा अगाडिको सभ्यता थियो, छ। तर आजसम्म आइपुग्दा हाम्रो भाषाहरू, हाम्रो संस्कार, हाम्रो रीतिथिति सबै गुमनाम हुँदैछ। हामीले के भन्यौँ? हाम्रो 5000 वर्षभन्दा अगाडिको सभ्यताको पहिचान होस्, सम्बोधन होस्। यो भूमिमा हामीलाई गैर नेपालीको जस्तो, सुकुम्बासीको जस्तो हालत नबनाइयोस्। यहाँको जमिन हाम्रा पिता पुर्खाहरूको रगतबाट, पसिनाबाट सिंचित छ। त्यसैले गर्दा यहाँ हाम्रो सभ्यता, हाम्रो पहिचानको सम्बोधन होस् भन्दै गर्दा आज प्रदेश खारेजीको कुरा उठिरहेको छ, संघीयता खारेजीको कुरा उठिरहेको छ। भर्खरै मात्र हाम्रो छिमेकी राष्ट्र भारतमा मुर्मु थर्की एकजना महिला राष्ट्रपति हुँदा हाम्रा तथाकथित गैर मुर्मुहरूले बधाई दिनेको त्यहाँनिर तपाईँको एकदमै बधाई जाँदैछ सामाजिक सञ्जालतिर। तर यी नेपाली हामी दाजुभाइ बीचमा हाम्रो पनि पहिचान छ, हाम्रो पनि सह अस्तित्व छ तपाईँ जस्तै भन्दै गर्दाखेरि हामीलाई उग्र जातिवादीको आरोप लगाइँदैछ। हामीले उठाउँदै।
गरेको 2072 सालमा तपाईँको संविधान सभामा उल्लेख गरेका चिजहरू नेपालमा गणतन्त्र सङ्घीयता आउँदै गर्दा सङ्घीयताको मर्मलाई नबुझेर गणतन्त्र सङ्घीयता स्थापित हुनै नपाउँदा आज आएर हामीलाई कुल्चिन, हामीलाई धुमिल पार्न, हामीलाई सिद्ध्याउन यहाँका केही गैर आदिवासी जनजातिका तबकाहरू हाम्रा विरुद्धमा लागिरहेका छन्। तर इतिहास साथी छ, हाम्रो सभ्यता मर्न हुन्न, मार्न हुन्न। त्यसैले गर्दा तपाईहरुको आवाज बुलन्द होस्। यहाँको सरकारले, यहाँको नेतृत्वले र यहाँनिरको माननीय सांसदज्यूहरूले तपाईहरुको आवाजलाई, हाम्रो आवाजलाई सम्बोधन गर्न सक्नुहोस्। आज पहिचानको कुरा उठ्दै गर्दा हिमाल, पाखा, पखेरा, खोला, नालालाई बीचमा ल्याइँदैछ। यी हाम्रा प्राकृतिक सम्पदा हुन्। सगरमाथा विश्वले चिन्छ, कोशी, मेची या विजयपुर, यी यस्ता कोशी, सप्तकोशी जस्ता चिजहरू यी हाम्रा प्राकृतिक सम्पदा हुन्। यिनीहरूले खोजेका होइनन् पहिचान। पहिचान त हामी बाँचेका मान्छेहरूले, बहुसंख्यक आदिवासी जनजातिले खोजेको हो। त्यसैले गर्दा हाम्रो आवाजलाई हामी बन्द गर्न सक्दैनौँ। विगतमा 2007 सालको क्रान्तिदेखि र सोभन्दा अगाडिदेखि हामीले पहिचानको पक्षमा लिम्बुवान, किरात, मधेस, थरुहट अनेकौं आन्दोलनहरू उठिरहेका छन्। यो आन्दोलनले हाम्रो अधिकार स्थापित गर्नको लागि माग गरेको हो। हाम्रो सम्पदाहरूको पहिचान खोजेको होइन, हाम्रो पहिचान स्थापित हुनु पर्यो भन्ने हाम्रो माग हो। त्यसैले गर्दा तपाईहरूको यो पहिचानवादी सङ्घर्ष, तपाईँ हाम्रो यो पहिचानवादी सङ्घर्ष त्यतिकै टुट्दैन, त्यतिकै गल्दैन, त्यतिकै थाक्दैन। र हाम्रो यो सङ्घर्षको यात्रा अविरल छ। हामी एकसाथ हौँ, एकसाथ रहौँ र सङ्घर्षलाई अरू मजबुतीका साथ अगाडि बढ्नौँ भन्ने अपिल गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। होस् त, जय लिम्बुवान, जय किरात, जय नेपाल।
राष्ट्रिय मुस्लिम जनअधिकार मञ्च एवं युवा किसान मोर्चाका अध्यक्ष, दुईटै संस्थाका अध्यक्ष हुनुहुन्छ सलिम अन्सारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। सलिम अन्सारी।
जय लिम्बुवान, जय किरात, जय मधेस, जय नेपाल। अस्सलाम वालेकुम। आदरणीय साथीहरू, आज पहिचानको निम्ति, सम्मानका लागि, स्वाभिमानका लागि, आफ्नो हक अधिकारका लागि तपाईहरू जुन योगदान पुर्याएर यत्रो ठुलो विरोध सभाको आयोजना गर्नुभएका सम्पूर्ण आयोजक साथीहरूलाई म आफ्नो मनले 63मा हामीले मधेस आन्दोलनलाई यहाँबाट उठायौँ, विराटनगरबाट, मोरङबाट। त्यो आन्दोलन अब लिम्बुवान साथीहरूले उठाउने बेला आएको छ। जब 2063 सालमा हामीले पहिचानका लागि आन्दोलन गर्यौँ, हामीले मधेस आन्दोलन गर्यौँ, हामीले मधेस आन्दोलन चर्कायौँ, यही विराटनगरको धरतीबाट हामीले पुरा नेपाल पाल्यौँ। आज त्यही आन्दोलनको आवश्यकता लिम्बुवानका साथीहरूलाई परेको छ र त्यो आन्दोलन चर्काउन सम्पूर्ण लिम्बुवान साथीहरू गाउँ गाउँबाट उठेर, पहाडबाट उठेर, तराईबाट उठेर, टोल टोलबाट उठेर आएर लड्नु पर्यो। खुकुरी खाली घरमा राखेर फोटो सेल्फी लिने बेला छैन। आयो गोर्खाली भन्दै विदेशमा गएर डलर कमाउने बेला छैन। लाहुरे मात्रै बन्ने, लाहुरे मात्रै बन्ने, बम्बेमा गएर बहादुर मात्रै बन्ने होइन। हामी आफ्नो पहिचानको लागि यही लड्छौँ, या मर्छौँ या मार्छौँ, तर हाम्रो प्रदेश, हाम्रो पहिचान हामी बनाउँछौँ। हामी मुस्लिम साथीहरू, पहिचानवादी साथीहरू, तपाईँहरूको साथ छौँ। धन्यवाद। जय लिम्बुवान, जय नेपाल, जय मधेस। अस्सलाम वालेकुम।
दिनुहुनको लागि राष्ट्रिय एकता पार्टी नेपालका अध्यक्ष प्रेमदीप थामसङज्यूलाई निम्त्याउन चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस संयुक्त लिम्बुवान किराँत मोर्चाका यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका आदरणीय युवा, विद्वान युवा, यो देशले आशा गरेको युवा, भोलि यो देशलाई नेतृत्व गर्न चाहने युवा, वर्तमान किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिका अध्यक्ष मधुराज केरुङज्यूलाई, नोरराज केरुङज्यू, मोर्चामा आबद्ध 32, 33, 34, 35 सङ्घ संस्था र पार्टीका आदरणीय नेतागणज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गर्दै गरेको पार्टी राष्ट्रिय एकता पार्टी नेपालको केन्द्रीय समितिको तर्फबाट म पनि र हाम्रो सिङ्गो टिम यो मोर्चालाई समर्थन गर्न हामी यहाँ उपस्थित भएका छौँ र यो मोर्चामा आबद्ध भएर मोर्चाले निर्धारण गरेका कार्यक्रमहरूलाई सशक्तका साथ, सहभागिताका साथ सम्बोधन गर्न र त्यसलाई पुरा गर्नको लागि उपस्थित भएको म जानकारी गराउन चाहन्छु र म केही कुराहरू राख्न चाहन्छु। वास्तवमा हाम्रो त सबै मरेको हो। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो त इतिहास पनि सिद्ध्याएको यिनीहरूले इतिहास सिद्ध्यायो, हाम्रो भाषा लिपि सिद्ध्यायो, हाम्रो शासन प्रशासन सिद्ध्यायो, हाम्रो सामाजिक सङ्घ संस्थाहरू सिद्ध्यायो, हाम्रो संस्कार संस्कृति सिद्ध्यायो। हामीसँग के नै बाँचेको छ र अब? तर पनि हामीले आज उनीहरूलाई भनिरहेका छौँ, यो सडकबाट भनिरहेका छौँ, फेरि फेरि त्यस्तो सिद्ध्याउने गल्ती नगर्नु। हामीसँग पटक पटक सन्धि सम्झौताहरू भएका छन्। यदि ती सन्धि सम्झौताहरू पालना भएन भने म यहीँबाट आह्वान गर्न चाहन्छु, हामीले अब यो देश बचाउनको निमित्त, यो देशलाई असली रूपमा संघीयताको मूल प्रवाहमा समेट्नको निमित्त, स्वायत्तता र स्वशासनको अभ्यासलाई सशक्त प्रशासनिक अभ्यासमा ढाल्नको निमित्त यी एकात्मकवादीहरूबाट सम्भव छैन भन्ने हामीले सोचेका छौँ र बुझेका छौँ। र म भन्न चाहन्छु, यदि यसै गरी एकात्मक शासन व्यवस्थाको अभ्यास गर्नेहरूले हामीमाथि अन्याय, अत्याचार, दमन, विभेद, शोषण र दमन गर्ने हो भने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामी एक हौँ, एकतामा शक्ति छ र यो वर्तमान यो सांसद हामीलाई चाहिँदैन। यो सांसदलाई खारेज गरौँ, यो प्रदेशलाई खारेज गरेर यदि अहिले प्रदेश नम्बर 1 जो भन्दैछ यसलाई खारेज गरेर हामी लिम्बुवान किराँत प्रदेश घोषणा यहीँबाट गर्न सक्छौँ। तपाईँ तयार हुनुहुन्छ? हामी घोषणा गरौँ। यिनीहरूले भन्दा हामी राम्रो चलाउन सक्छौँ, यिनीहरूभन्दा हामी राम्रो बोल्न सक्छौँ, यिनीहरूभन्दा हामी राम्रो गर्न सक्छौँ।
हामीलाई पीडा छ, हामीलाई 250 वर्षदेखि पीडा छ। यति धेरै पीडाहरूको बीचमा हामीले आफ्नो हक अधिकार खोजिरहेका छौँ। र यहाँ भर्खरै बन्दुक किनियो। मैले सोधेँ, बन्दुक किन किनेको? बन्दुक यस्तो आर्थिक सङ्कटको बेला बन्दुक किन किनेको? कसलाई मार्न किनेको? कोसँग लड्न किनेको? उत्तर छैन उनीहरूसँग। खालि भ्रष्टाचार गर्न, अनियमितता गर्न, कुशासन गर्न, हामी माथि बन्दुक तेर्साउनको लागि मात्र उनीहरूले बन्दुक किनिरहेका छन्। हामी यहीँबाट त्यो चिजलाई खारेज गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र भर्खरै हामीले कुनै पनि हालतमा यो देशलाई बचाउनु पर्छ। यो देशमा बचाउनको निमित्त लिम्बुवानको एकता चाहिन्छ। देश बचाउने हो भने लिम्बुवानको एकता चाहियो, किराँतको एकता चाहियो, आदिवासीहरूको एकता चाहियो, उत्पीडित जनताहरूको एकता चाहियो, हिमाल पहाड तराई पूर्व पश्चिम मधेस थरुहटको एकता चाहियो। यो एकताले यो देश बलियो हुन्छ र यो देशमा असली संघीयताको कार्यान्वयन हुन्छ। यति कुरा गर्दै राष्ट्रिय एकता पार्टी नेपाल यो देशका सारा राष्ट्रियताको एकताको जगमा, बहु राष्ट्रियताको एकताको जगमा राष्ट्रवादी आन्दोलनलाई सशक्त बनाउनको निमित्त, राष्ट्रपूजी आन्दोलन राष्ट्रवादलाई निर्माण गर्नको निमित्त, राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै सम्पूर्ण 125 जाति, 123 भाषाभाषी र 10 भन्दा ठुला धर्मावलम्बीहरूको एकतामा राष्ट्रिय एकता कायम गरेर आगामी दिनमा यो देशको नेतृत्व गर्दै हामी अगाडि बढ्न तयार छौँ। र यो वर्तमान भ्रष्टाचार यो सांसदहरूलाई हामीले खारेज गर्न म अनुरोध गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय एकता, जय राष्ट्रवाद, जय सङ्घीय, जय लिम्बुवान, जय किराँत, जय किराँत।
गरिदिनको लागि स्वतन्त्र नागरिक पदम अधिकारीज्यूलाई निम्त्याउन चाहन्छु। पदम अधिकारी।
धन्यवाद। यो विशाल जनप्रदर्शनका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति घटक राजनीतिक दलका शीर्ष नेताजीहरू, विभिन्न सामाजिक संघ संस्थाका नेताजीहरू, खास गरेर यो सङ्घर्ष समितिलाई संयोजन गरिरहने संस्था किराँत याक्थुङ चुम्लुङका अध्यक्ष लगायत पदाधिकारी अनि यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका निम्ति पहिचान विरोधी शक्तिलाई चुनौती दिनका निम्ति जिल्ला जिल्लाबाट गाउँ गाउँबाट सहभागी हुनुहुने महानुभावहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। आन्दोलन रहरले हुँदैन, आन्दोलन बाध्यताको उपज हो। समय धेरै छैन, म दुईटा विषयमा तपाईँहरूको बीचमा राख्न चाहन्छु र नजिकै रहेको सभामा रहनुहुने खास गरेर एमाले र काङ्ग्रेसका दलका नेताहरूलाई सुनाउन चाहन्छु। यो देशमा लामो आन्दोलनपछि, सङ्घर्षपछि, विद्रोहपछि संविधान सभाले गठन भएको संविधान सभाले पहिचानका 5 आधारलाई, सिद्धान्तलाई मानेको छ, कसैको विमति छैन। त्यो सिद्धान्त के हो? जाति, भाषा, संस्कृति, त्यसको ऐतिहासिकता र निरन्तरतालाई त्यो सिद्धान्त मानेको छ। यो काङ्ग्रेस, एमाले, माओवादी लगायत सबैले स्वीकार गरेको विषय, यसको विमति छैन। त्यसो हो भने त्यही आधारमा भन्ने हो भने एक नम्बर प्रदेश दुईटा ऐतिहासिक, त्यसभित्र पनि धेरै छ, तर त्यसभित्र पनि 1% जनसङ्ख्या भएकोलाई प्रदेश, त्योभन्दा कमी भएकोलाई स्वायत्त क्षेत्र, अल्पसङ्ख्यक सीमान्तीकरणमा परेका जातिहरूका हकमा संरक्षित क्षेत्र बनाउने भन्ने नीतिगत कुरा पास भएको छ। त्यसकै आधारमा राज्य पुनर्संरचना भएको छ। अनि आज काङ्ग्रेसले पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर प्रदेशको गर्छौँ भनेर वचनबद्धता जनताको बीचमा गएर भोट मागेको छ। एमाले बहु पहिचान भनेर भोट मागेको छ, अनि माओवादीले एकल पहिचान भनेर भोट मागेको छ। अनि अब पहिले बनाएको राज्य पुनर्संरचनाको नीतिमा कहाँ छ कोशी, कहाँ छ के तिमीहरू जनतालाई ढाँट्नका निम्ति मात्रै भोट माग्छौ? यदि जनतालाई ढाँट्न मात्रै भोट माग्छौ भने अब चुनाव होइन, चुनावमा भोट माग्न आउनेहरूलाई, लिम्बुवान किराँत नबनाइकन भोट माग्न आउनेहरूलाई गाउँ गाउँबाट खेदिनेछ, गाउँ गाउँबाट खेदिनेछ। यो ऐलान गर्नका निम्ति हामी यहाँ भेला भएका छौँ, यो ऐलान गर्नका निम्ति यहाँ भेला भएका छौँ। म अर्को एउटा विषय मैले राख्नै पर्छ, मेरो अनुहार यहाँ उभिएको। लिम्बुवान कुनै जातिको नाम होइन, भ्रम नपरोस्, यो भूगोलको नाम हो। त्यो भूगोल याक्थुम्बाहरूको ऐतिहासिकतामा बनेको भूगोल हो। त्यो भूगोलमा बस्ने हामी सबै लिम्बू हौ। के यो देशमा माधव नेपाल मात्रै नेपाली हो? त्यसो भए लिम्बुवान भूगोलमा बस्नेहरू लिम्बू हो, खम्बुवान भूगोलमा बस्नेहरू खम्बु हो। त्यसको ऐतिहासिकता, त्यसको विरासत किराँत सभ्यताले सिर्जना गरेको बसे थिए। म अर्को एउटा भन्छु, थप्छु तपाईँहरूको बिचमा, यो नेपाल गोर्खा राज्यको विस्तारको क्रममा लिम्बूहरूलाई गोर्खालीले जित्न नसकेर सम्झौता गरेको विरासत हो। यो विरासतलाई आधुनिक राज्यमा सम्बोधन भएन भने लिम्बुवान पृथकताको बाटोमा जान सक्छ। यसको जवाब केपी ओलीले दिन सक्छन्, यसको जवाब झलनाथ र माधव नेपालले दिन सक्छन्, अनि यसको जवाब शेरबहादुरहरूले दिन सक्छन्। यिनीहरूको सेवा होइन, यो देशलाई, समग्र नेपाललाई, समग्र अखण्ड नेपाल निर्माण गर्नका निम्ति पहिचानको आधारमा लिम्बुवान किराँतको विकल्प छैन। म एउटा मात्र अन्त्यमा एउटा सुझाव दिन चाहन्छु। यो लिम्बुवान किराँतका निम्ति किराँत राई यायोखा र किराँत याक्थुम चुम्लुङ यदि एक ठाउँमा आउन सकेन भने अब किराँत राई यायोखा र याक्थुम चुम्लुङका नेतृत्वलाई पनि गाउँ गाउँबाट निषेध गरिनेछ। आन्दोलनलाई दलको भातृ सङ्गठन होइन, सामाजिक सङ्गठनको नेतृत्व गर्नका निम्ति म चुनौती दिन चाहन्छु। एकात्मकवादी सत्ताले राई यायोखा र चुम्लुङका केही मान्छेहरूलाई प्रयोग गरेर आन्दोलनलाई विभाजित गरिरहेको देखेको छु म जस्तो एउटा बाहुन लिम्बूले। यो विषयमा पनि सचेत रहनका निम्ति म अपिल गर्दै यो आन्दोलनको सुरुवात भएको छ। यदि आन्दोलनलाई निषेध, आन्दोलनलाई सुनवाई गरिएन भने बहुल राष्ट्रिय राज्य निर्माणका निम्ति बहुल राष्ट्रिय मुक्ति क्रान्तिको ऐलान हुनेछ, यही सडकबाट हुनेछ र आफ्नै खाले राज्य निर्माण हुनेछ। यो बाटोमा जान बाध्य नबनाइयोस् भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सेवारो नगेन।
हुनको लागि राष्ट्रिय जनमुक्ति पार्टी नेपालका केन्द्रीय उपमहासचिव विष्णु थाङदेनज्यूलाई विनम्र अनुरोध गर्दछु। यहाँले समयलाई ख्याल गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद छ उद्घोषक युवा नेताज्यू, यो बृहत सभाका श्रद्धेय सभापतिज्यू, लिम्बुवान किराँत सङ्घर्ष समितिमा आबद्ध 35 घटकका नेता मित्रहरू, यो सभालाई विश्वभर देखाइरहनुभएका आदरणीय सञ्चारकर्मी मित्रहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण पहिचानवादी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। म धेरै कुरा गर्न चाहन्न। पहिचानको लडाईँ संसारको सबैभन्दा जटिल लडाईँ हो। दक्षिण अफ्रिकाका जनताले सिङ्गो 300 वर्षसम्मका लागि लडाईँ लडे। 300 वर्ष दक्षिण अफ्रिका अँध्यारो युगमा बस्यो। दक्षिण अफ्रिकाका जनताहरू 300 वर्षसम्म भोकै बसे, बेरोजगार बसे, अशिक्षित बसे, आफ्नो सारा कुराबाट विमुख भए। उनीहरूमाथि उपनिवेश लागू गरिएको थियो, उनीहरूमाथि उपनिवेश लादिएको थियो। हाम्रै छिमेकी देश भारत उपनिवेशबाट मुक्त हुनका लागि सिङ्गो 200 वर्ष लडाईँ लड्यो। हामी देखिरहेका छौँ, नेपाल एकीकरणदेखि आजसम्म नेपालका आदिवासीहरू, नेपालका दलितहरू, नेपालका मुस्लिमहरू, नेपालका थारूहरू यो देशमा अन्धकारभित्र बस्न बाध्य पारिएका छन्। नेपालमा पटक पटक परिवर्तन भयो, तर कुनै पनि परिवर्तनले नेपालको पहिचानको मुद्दालाई सम्बोधन गर्न सकेन। यो आजको भिडमा, यो आजको जनमासले एउटा कुरामा गर्व गरौँ, एउटा कुरामा ऐतिहासिक भिडको रूपमा सम्बोधन गरौँ। यो भिड यस मानेमा ऐतिहासिक भिड हो, यो जनमास यस मानेमा ऐतिहासिक जनमास हो कि नेपालको राजनीतिमा, नेपाली राजनीतिमा सबैभन्दा पहिले सङ्घीयताको प्रस्ताव गर्ने पार्टी, नेपाली राजनीतिमा सङ्घीयताको अभिभावक राष्ट्रिय जनमुक्ति पार्टी पनि यो सभामा छ। नेपालको पहिचानको आन्दोलनको अभिभावक राष्ट्रिय जनमुक्ति पार्टी पनि यो सभामा छ। त्यसैले म आम जनसमुदायलाई भन्न चाहन्छु, यो देशको संविधान 2072लाई पुनर्लेखन मार्फत पहिचानमा आधारित सङ्घीय राज्यहरू जबसम्म बन्दैनन्, जबसम्म पहिचानको मुद्दालाई सम्बोधन हुने संविधान लेखिँदैन, तबसम्म आन्दोलन जारी रहनेछ। र म त्यो आन्दोलनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबै हामी सहभागी हुनेछौँ र यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याएर वर्तमान अवस्थामा यो अपूर्ण सङ्घीयता भए पनि यो अपूर्ण सङ्घीयताभित्र एक नम्बर प्रदेशलाई ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान किराँत प्रदेश घोषणा गरिनुपर्छ भन्ने जो सहमतिका साथ हामी 35 घटक यो सभामा आएका छौँ। म सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान र शुभकामना दिन चाहन्छु। र अन्त्यमा यदि आउँदै गरेको प्रदेश सभाको बैठकले, आउँदै गरेको प्रदेश सभाको छलफलले एक नम्बर प्रदेशको नाम लिम्बुवान किराँत प्रदेश घोषणा गर्न सकेन भने एउटा कुरा स्मरण गराउन चाहन्छु, नेपाल एकीकरणको अन्तिम दिन 1831 साल साउन 22 गते, नेपाल एकीकरणको अन्तिम दिन 1831 साउन 22 गतेको दिन हामी फर्किनेछौँ। त्यति बेला थाहा हुन्छ नेपालको सङ्घीय व्यवस्थामा नेपाल दुःखका साथ भन्नुपर्छ लिम्बुवानको आन्दोलन पृथकतावादी आन्दोलनमा जान पनि सक्छ। र अन्त्यमा म सम्पूर्ण मित्रहरूलाई पहिचानको यो लडाईँमा लगातार अगाडि बढ्न हार्दिक आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लिम्बुवान, जय।
नेकपा माओवादी केन्द्र सम्बद्ध लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ उपाध्यक्ष शङ्खध्वज नेम्बाङजीलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित यो प्रदेश 1 नम्बरको नामाकरणको विषयमा लिम्बुवान किराँत हुनुपर्छ भन्ने मागसहित यो विशाल प्रदेश सभा सचिवालय सदस्य प्रदेश सभा सचिवालय भवन अगाडि यो धरना कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका मित्रहरू, तपाई सगरमाथादेखि तपाई मेची र सबै 14वटै जिल्लाबाट यहाँ उपस्थित हुनुहुने उपस्थित हुने आदरणीय पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण लिम्बुवानवासी आदरणीय जनसमुदाय र विशेष गरेर यो एक नम्बर प्रदेशको राजधानी यो विराटनगरवासीहरूलाई म लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको तर्फबाट र नेकपा माओवादी केन्द्रको तर्फबाट यो र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, सेवा र अभिवादन सेवा टक्राउन चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। पूर्वोक्त मित्रहरूले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। समयको पाबन्दीलाई मध्यनजर गरेर मैले थोरै कुरा राख्न म तपाईँहरूसँग यहाँ अनुमति लिन चाहन्छु र यहाँ घटक सदस्य हाम्रा मित्रहरूले पनि कुरा राख्नु बाँकी नै छ र हामी यो कार्यक्रम सकेर फेरि आफ्नो गन्तव्यतिर पनि पुग्नु पर्नेछ। कि म तपाईँहरूलाई केही स्मरण गर्न चाहन्छु भने, कि म शासकवर्गहरूलाई केही स्मरण गर्न चाहन्छु भने, यति बेला लिम्बुवान किरात प्रदेश वा एक नम्बर प्रदेश सिँगै आन्दोलनमय बनेको छ। कि अहिले हामी नामाङ्करणको विषयलाई लिएर यति बेला चरणबद्ध आन्दोलनको सङ्घोष गर्दै अगाडि बढिरहेको स्थिति छ। त्यसकारण म के भन्न चाहन्छु भने, यहाँ केही शासक वर्गहरू, केही पार्टीका नेताहरूले सगरमाथा नामकरण हुनुपर्छ, कोशी नामकरण हुनुपर्छ भन्ने कुरा कतै कतै गाईगोई सुन्नमा आएको छ। तर सगरमाथा यति बेला बोलिराखेको छ, मलाई किन पहिचान चाहियो? म आफैमा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको म पहिचानवादी भइसकेको छु। कृपया मलाई यो मेरो पहिचानसँग मलाई त्यो खालको विवादमा ल्याउने काम नगर्नुहोस् भनिराखेको छ भने, त्यसै गरी कोशी नदी सलल बगिराखेको छ, कोशी नदी भनिराखेको छ, मलाई बग्न दिनुहोस् कि मलाई बरु किराँत लिम्बुवान प्रदेशलाई म सिंचित गर्न चाहन्छु, कि म शीतल दिन चाहन्छु, कि यो ठाउँलाई उर्वरा बनाउन चाहन्छु, कि केवल किराँत लिम्बुवान वा हुनुपर्छ। त्यसकारण मलाई पनि विवादमा मुछिनु नमुछियोस् भनेर भनिराख्नु भएको छ। कि त्यो भएको हुनाले यो शासकहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, फेरि पनि म यो मञ्चबाट खबरदार गर्न चाहन्छु कि कान खोलेर सुन्नुहोस् कि कुनै पनि हालतमा किराँत लिम्बुवान बाहेक, बहुपहिचान बाहेक यदि सगरमाथा जबरजस्त, यदि कोशी सगरमाथा कोशी जबरजस्ती ढङ्गले या जनताको भावना या आन्दोलनको भावना अनुसार सम्बोधन गरिँदैन भने यो आन्दोलनको आँधीबेरी सृष्टि हुने कुरामा कसैको दुईमत छैन। यो केवल हाम्रो शान्तिपूर्ण आन्दोलन मात्रै हो कि साँच्चै यो शान्तिपूर्ण आन्दोलनलाई कि साँच्चै अहिले जुन खालको एउटा हाम्रो त्यहाँको सामाजिक मनोविज्ञान, हाम्रो ऐतिहासिक पृष्ठभूमि, हाम्रो त्यहाँको सबै साझा दृष्टिकोणले जुन खालको वैज्ञानिक र आधारभूत ढङ्गले जुन नामाङ्कनको विषय बन्नुपर्छ, नामाकरणको विषय हुनुपर्छ, त्यो भनेको किराँत लिम्बुवान नै हो। यदि किराँत लिम्बुवान नामाङ्करण गर्न कसैले कन्जुसी गर्छन् भने हामी जस्तो सुकै बाधा व्यवधानहरू, जस्तो सुकै अवरोधहरू हामीले छिछोलेर अगाडि बढ्नेछ। यो
गर्नको निम्ति जसैसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ भन्ने म यो मञ्चबाट चेतावनी दिन चाहन्छु। त्यसकारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने कि यति बेला हाम्रो सबै जिल्लाबाट सबै गाउँबाट हाम्रा त्यहाँका नागरिकहरूले, त्यहाँका बुबा आमाहरूले तपाईँहरू राजधानी हेर्न जानुहोस्, तपाईँहरू कि त्यहाँबाट तपाईँहरूले सकारात्मक म्यासेज लिएर आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ भनेर तपाईँ हामीलाई स्वागत अथवा सहित हामीलाई यो कार्यक्रममा हामीलाई पठाइएको छ। त्यसकारणले गर्दाखेरि के भन्न चाहन्छु र के विशेषता उहाँहरूलाई दिनु पर्ने हुन्छ भने हामी एकदम आशावादी छौँ। हामी कि भर्खरै हामीले मुख्यमन्त्री अफिस अथवा कार्यालय हामीले मा गयौँ, त्यहाँ केही धरना दियौँ र हाम्रो ज्ञापन पत्र हामीले बुझायौँ र उहाँसँग पनि संवाद र छलफल भएपछि सकारात्मक कुराहरू उहाँबाट आएको छ। त्यस कारणले गर्दाखेरि हामी यो फर्किसकेपछि सबै लिम्बुवानी सबै किराँती जनताहरूलाई हामीले यो म्यासेज दिनुपर्ने हुन्छ, उहाँहरूलाई सुनाउनु पर्ने हुन्छ भन्ने कुरा पनि म तमाम आन्दोलनकारी साथीहरूलाई यो सन्देश लिएर जानुको निम्ति पनि विशेष अपिल गर्दै म त्यसै गरी म अब यहाँ चिट आइसकेको छ, समय थोरै छ, मात्रै के भन्न चाहन्छु भने के हो भने कि यति बेला आन्दोलनको एउटा माहौल तातिराखेको छ कि केही किराँती साथीहरूले तपाईँको किराँत प्रदेश भनिराख्नु भएको छ। हामी के भनिराखेका छौँ भने किराँत लिम्बुवान नै हो अहिलेको यो बहुपहिचानमा आधारित हाम्रो प्रदेश 1 नम्बरको नामाङ्करण हुनुपर्छ हामीले भनिराखेका छौँ। त्यस कारणले गर्दाखेरि म मित्रहरूलाई के भन्न चाहन्छु भने हामी सह अस्तित्वबाट अगाडि बढौँ। किराँती साथीहरूलाई म सबै किराँती समुदायहरूलाई भन्न चाहन्न, त्यसका केही किराँती साथीहरूलाई को जुन खालको एउटा साँघुरो घेराबाट उहाँहरू अगाडि बढ्न चाहँदै हुनुहुन्छ, यो घेरालाई तपाईँहरू तोडेर हामी हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नुपर्छ। यही नै हाम्रो एक खालको चाहिँ एउटा सफलता मिल्नेछ। म यो कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन सेवारो।